रिलमा जस्तो रियल लाइफमा त म त्यस्तो पक्कै छैन।
अँ,
महिला भएर अथवा पुरुष भएर धेरै आदर्शवादी भएर पनि कुरो बिग्रिदो रहेछ। यो त हाम्रै गाउँ समाजभित्रै भएको कुराहरू चाहिँ जस्ताको तस्तै अर्ग्यानिक स्टोरी चाहिँ हामी यो देखाएको छ नि त सानो संसारले।
उम्,
जतिसुकै अरू बेला रिसाए पनि त्यो माया भनेको चाहिँ आफ्नैलाई हुन्छ भन्ने कुरा चाहिँ हामीले त्यो दुःख अभाव भन्ने कुरा त्यो थाहा नै पाएन।
उम्,
तर पनि आफूले नथाहा पाए पनि महसुस त गर्न सकिन्छ नि, अरूको पीडा पनि त आफूलाई पीडा हुन्छ नि।
उम्।
यी खड्काका सन्तान यस्तै हुन्, छोरीले केही गर्न सक्दिनँ भन्छन् तर गर्नु चाहिँ छोरीलै पर्छ।
आफैले आफ्नो त्यो अभिनय हेरिराख्दाखेरि, चलचित्र हेरिराख्दाखेरि कतिको इन्जोय गर्नुभयो, कतिको रुनुभयो, के छ?
मैले मेरो अभिनय मात्र होइन, सबैको अभिनय हेरेर चाहिँ इन्जोय गरेँ।
हजुर। अँ,
एकदमै राम्रो लाग्यो, रमाइलो लाग्यो होइन। आफूले काम गर्दाखेरि भन्दा बसेर आनन्दले हेर्दाखेरि छुट्टै फिल भयो, खुसी लाग्यो।
अँ। हुन त फिल्ममा अन्य संवादहरू, अन्य कलाकारहरू आउँदा पनि एकदम हुटिङ आएको थियो, एकदम त्यो भएको थियो, तर तपाईँ आएपछि झनै त्यो हुटिङ होइन अझ बढी भएको थियो क्या। त्यो फिल्ममा तपाईँले गर्न पाउनुभयो, कहाँ बसेर हेर्नु भएको थियो, कतिको आफूसँगैको माहौल कस्तो थियो, कस्तो पाउनुभयो?
एकदम सबै अगाडि पछाडि सबैले हुटिङ गरिरहनु भएको थियो, रमाइलो लागिरहेछ।
अँ,
अनि अब यो मेरो एक्टिङले मात्रै भन्दा पनि हाम्रो सरको चाहिँ डायलग्स नै त्यस्तै छ कि होइन, राम्रो डायलग्स भएपछि सबैलाई चित्त बुझ्छ अनि राम्रो त अवश्य लाग्छ।
उम्, उम्, उम्,
यो फिल्म नै राम्रो छ, सबैजनाले हेर्दैन होला भन्न चाहन्छु।
उम्। जस्तो नजिक वरिपरि बसेकोले तपाईँको त्यो क्यारेक्टर लिएर गाली गरेको सुन्नुभयो या ओहो कति गजबको गर्नुभयो? अहिले तपाईँ बाहिर निस्किँदै गर्दा त कतिपयले त हात मिलाउनु भयो, मैले पनि देखेँ होइन, के पाउनुभयो?
हजुर, होइन, गाली गर्नु भएन उहाँहरूले। अब फुपू भनेर चाहिँ जे होस् उहाँहरूलाई रमाइलो, उहाँहरूले इन्जोय गर्नुभयो भन्ने कुरा चाहिँ थाहा भयो।
तपाईँ आफैले चाहिँ कतिको इन्जोय गर्नुभयो?
मैले पनि एकदमै इन्जोय गरेँ।
अब त्यो रियल लाइफमा चाहिँ, रिलमा त भयो होइन, रियल लाइफमा चाहिँ तपाईँ आफै पनि कसैको फुपू हुनुहुन्छ होला, तपाईँको फुपू अनुभव कस्तो छ?
हजुर, यो रिलमा जस्तो रियल लाइफमा त म त्यस्तो पक्कै छैन।
अँ,
त्यो मेरो भदै आज आएको भए चाहिँ थाहा हुन्थ्यो होइन, उसलाई सोध्नुहुन्थ्यो।
अँ, अँ,
म त्यस्तो छैन। तर जे होस् रिलमा चाहिँ धेरैले भनेको सुनेको छ कि ओहो हाम्रो फुपू पनि ठ्याक्कै यस्तै हुनुहुन्छ, हाम्रो फुपू पनि अझ योभन्दा बढी हुनुहुन्छ भनेको चाहिँ सुनेको छु।
अँ। अब यो फिल्म हेरिसकेपछि, अब भोलिबाट लाग्दैछ होइन, दर्शकहरूले हेरिसकेपछि कतिपयले त अब तपाईँलाई अलिकति त्यो अर्कै पारामा देखाउन खोजिएको छ नि त, के आशा गर्नु भएको छ?
हजुर हजुर, होइन, अर्कै पारामा देखाएको भन्नाले पनि एउटा चाहिँ महिला भएर अथवा पुरुष भएर धेरै आदर्शवादी भएर पनि कुरो बिग्रिदो रहेछ। सङ्घर्ष त सबैले गर्ने नै हो होइन, सङ्घर्षको साथसाथै चाहिँ अलिकति अब के भन्ने त्यसलाई, सङ्घर्ष गर्दा गर्दै पनि नभएको जुन पीडा छ त्यो पीडाहरू चाहिँ देखाउन खोजेको हो होइन, त्यही नै हो।
अलिक जुझारु रूपमा देखाइएको छ नि त तपाईँलाई होइन, अलिकति नेगेटिभ भनेर नेगेटिभ पनि नभनौँ, तर जुझारु प्याच्च बोलिहाल्ने होइन, अलिकति सम्झाउने खालको।
जुझारु रूपमा हो, सन्देश चाहिँ दिन खोजेको छ।
अँ,
जस्तो फुपू नराम्रो भए तापनि, फुपूको क्यारेक्टर चाहिँ अब भिलेन जस्तो भए तापनि फुपूले भन्न खोजेको कुरा चाहिँ सही हुन्छ क्या त्यहाँ, किनभने दुःख सङ्घर्ष गरेरै फुपू चाहिँ अगाडि बढेको हो।
अँ,
भाइले चाहिँ अलिकति तरिका पुर्याएर चाहिँ जिउन नजानेर पो त्यो दुःख पाएको हो कि भन्ने खालको कुरा चाहिँ फुपूको हो।
जस्तो यो भूमिकामा तपाईँलाई अफर आउँदै गर्दा, यो भूमिकामा तपाईँले अभिनय गर्नु पर्यो भन्दै गर्दाखेरि तपाईँको चाहिँ के थियो चाहना होइन, ओहो यो त अलिक नेगेटिभ हुन्छ कि जस्तो सोच्नु भएको थियो, के सोच्नु भएको थियो?
त्यो त अब हामीले सिरिज गर्दाखेरि नै, त्यो सिरिजमा मै नै थिएँ फुपू, सिरिज गर्दाखेरि नै अब लगभग 4 भागसम्म त हामीले हाम्रो भइसकेको थियो।
यस सिरिजमा पनि तपाईँ पनि अँ,
मलाई त्यो मन परेको क्यारेक्टर मन परेर नि मैले गरेको हो। अनि उहाँ सिद्धार्थ सरको चाहिँ डायलग्स नै यस्तो राम्रो यस्तो राम्रो कि अब त्यही भएर चाहिँ मलाई एकदमै मन परेरै गरेको हो।
जस्तो अब यो तपाईँहरूले यस्तै खालका कथा चाहिँ गाउँघरमा, हुन त सामाजिक कथा नै हो, कहीँ न कहीँ मेल खान जान्छ, यस्तो गाउँघरमा यस्तै कथा कतै देख्नु भएको छ, भोग्नु भएको छ या छैन, के छ?
यो प्रशस्तै पाइन्छ नि, यो त हाम्रै गाउँ समाजभित्रै भएको कुराहरू चाहिँ जस्ताको तस्तै अर्ग्यानिक स्टोरी चाहिँ हामी यो देखाएको छ नि त सानो संसारले। यसमा न केही बनाएको पाउनुभयो त हजुरले पनि हेर्नुभयो होइन।
सामाजिक छ
सामाजिक छ एकदमै, सामाजिकमा पनि मिडल क्लास फ्यामिलीमा चाहिँ कस्तो समस्या हुन्छ तर त्यो समस्यालाई सुल्झाउनु भन्दा पनि अझ उल्झिँदै जान्छ भन्ने खालको कुराहरू चाहिँ हो।
त्यो। अब अभिनय गर्दै गर्दाखेरि त्यो सुटिङको दौरानमा गर्दै गर्दाखेरि र आज हेर्दाखेरि के फरक पाउनुभयो, कतिको इन्जोय गर्नुभयो? अब चाहिँ झन् ओहो गजबै देखिएछ, गजबै भएछ भन्ने के लाग्यो?
सुटिङ गर्दा पनि यत्तिकै इन्जोय गरेर काम गरेको हो। सिद्धार्थ सरको यो टिमसँग काम गर्न पाउनु चाहिँ म चाहिँ आफूलाई सौभाग्यशाली ठान्छु। काम गर्दाखेरि यति आनन्दले, यति पारिवारिक माहौलमा काम गरियो कि त्यो बेला काम गर्दाखेरिको र अहिले हेर्दाखेरिको मैले फरकै पाइनँ।
अब रिलमा त बुहारीसँग बाजाबाजै परेको छ तपाईँको, रियलमा त त्यस्तो अनुभव छैन, के के छ?
त्यस्तो छैन, त्यस्तो छैन।
बुहारी त पक्कै हुनुहुन्छ
अब बुहारी त बुहारी माइतमा बुहारी हुनुहुन्न, मेरो भाउजू नै मात्रै हो।
माइतमा? ए भाउजू बुहारी जे भए पनि उस्तै त हो नि।
हजुर, यस्तो छैन, यस्तो केही छैन, एकदम राम्रो छ।
अब जस्तो अब तपाईँको त्यो पछि कमब्याकले पनि धेरै दर्शकहरूलाई एकदमै त्यो उत्सुक बनाएको छ क्या, त्यो कमब्याक आउँदै गर्दाखेरि कतिको इन्जोय गर्नुभयो आफूले?
हजुर, त्यो बेलामा हो, हजुर हजुर।
त्यो बेला पनि एकदमै हुटिङ आएको थियो भित्र पनि
कस्तो भनेदेखि जतिसुकै झगडा भए पनि तानातान होइन, जे जस्तो परिवारमा चाहिँ त्यो माहौल भए पनि आफ्नै माहौल चाहिँ त्यो कस्तो छ भनेदेखि परिवार आफ्नै चाहिँ काम लाग्छ के, अरू बाहिरको मान्छेले परिस्थितिमा दुःख परेको बेलामा चाहिँ जतिसुकै अरू बेला रिसाए पनि त्यो माया भनेको चाहिँ आफ्नैलाई हुन्छ भन्ने कुरा चाहिँ लास्टमा दर्शायो होइन।
परिस्थितिमा।
मैले एउटा प्रश्न गर्न चाहेँ होइन, अब हजुरहरूले फिल्ममै भन्नुभएको छ मिडल क्लास भनेर होइन, यो यस्तै किसिमको समाज, यस्तै किसिमको परिवार हामीले देखिरहेको छौँ, भोगिरहेको छौँ।
हजुर,
तपाईँको समाज, तपाईँको घर परिवारमा चाहिँ हजुरले व्यक्तिगत रूपमा यही किसिमको सङ्घर्ष चाहिँ हजुरले गर्नु पर्यो कि परेन?
मैले आफैले गर्नु नपरे पनि परिवारभित्र मेरो पनि फुपू हुनुहुन्छ, उहाँहरूले पनि सङ्घर्ष त गर्नु पर्यो। सङ्घर्ष बिनाको जीवन हुन्छ र? हुँदैन नि होइन, धेरै थोरै सबैको सङ्घर्ष हुन्छ।
पक्कै पनि धेरै थोरै सबैको सङ्घर्ष नै हो,
मैले आफूले त्यति धेरै सङ्घर्ष गर्नु नपरे तापनि मेरो फुपूहरूले गरेको सङ्घर्ष चाहिँ मलाई थाहा छ।
मैले चाहिँ फुपू भन्दा पनि जुन एउटा परिवारको कथा त्यहाँ जसरी देखाइयो त्यो दुःख वेदना चाहिँ हजुरले भोग्नु परेको छ कि छैन? त्यो एउटा अभाव होइन, एक दिन खुसी अर्को दिन दुःख होइन, फेरि एउटा नयाँ किरण, यो चाहिँ हजुरले भोग्नु परेको छ कि छैन?
पऱ्यो कि परेन?
मैले चाहिँ यसको लागि भगवान्लाई धन्यवाद दिनुपर्छ। मेरो पारिवारिक जीवन चाहिँ एकदमै सुखसँग बितेको हो। हामी गाउँमा बसे तापनि हाम्रो पारिवारिक माहौल चाहिँ एकदम, हामी चाहिँ राजकुमारी जस्तोले हामी हुर्क्यौँ। हामीले त्यो दुःख अभाव भन्ने कुरा त्यो थाहा नै पाएन। तर पनि आफूले नथाहा पाए पनि महसुस त गर्न सकिन्छ नि, अरूको पीडा पनि त आफूलाई पीडा हुन्छ नि, त्यो महसुस चाहिँ छ।
भनेपछि तपाईँ फिल्ममा मात्र होइन कि रियलमा पनि राजकुमारी भएर जिउनु भएको रहेछ, यो बुझ्नु पर्यो हामीले होइन?
त्यो चाहिँ अब राजकुमारी सरहको सुख सुविधा चाहिँ पाएको मनको खुसी हो।
त्यो मनको खुसी पनि रह्यो नि त। अब सम्भव भएसम्म छोटो एउटा कुनै तपाईँको त्यो सिनेमा भएको कुनै एउटा संवाद होइन, अलिकति आनन्द आउँछ दर्शकहरूलाई पनि, ओहो भन्ने हुन्छ, सुन्न सक्छौँ?
हजुर हजुर, यी खड्काका सन्तान यस्तै हुन्, छोरीले केही गर्न सक्दिनँ भन्छन्, तर गर्नु चाहिँ छोरीलै पर्छ। धन्यवाद।
ठिक छ, अब लगभग हामी कुराकानी अन्त्यमा छौँ। जाँदा जाँदै चलचित्र सानो संसार तपाईँ कलाकार भएकै हिसाबले होइन, तपाईँले हेरेको हिसाबले किन हेर्नुपर्छ, कस्तो चलचित्र हो सानो संसार?
यसमा चाहिँ कस्तो भनेदेखि अहिलेको छोराछोरीको बोल्ने तरिका, बोल्ने शैली, उनीहरूले चाहिँ बाबुआमालाई नबुझेको अवस्था अथवा बाबुआमाले पनि अहिलेका छोराछोरीलाई नबुझेको अवस्था, ती सबै कुराहरू चाहिँ समेटेको छ। वास्तवमा छोराछोरीको मनोभावना, बुवा आमाको मनोभावना, यी कुराहरू चाहिँ अहिलेको छोराछोरीहरूले बुझ्न जरुरी छ र बुवा आमाले पनि छोराछोरीको मनोभावना बुझ्न जरुरी छ भन्ने कुरा चाहिँ त्यसका लागि पनि हेर्नुपर्ने जस्तो लाग्छ मलाई।
हस्, अब आज हामीले सानो संसार हेऱ्यौँ, सानो संसार टूमा पनि फुपू पार्ट 2 देख्न पाइयोस्, सफलताको शुभकामना।
हजुर,
यो कुराकानीको लागि पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँहरूलाई पनि र सबै दर्शकले यो सानो संसार चाहिँ गएर अवश्य हेरिदिनु होला, यही भन्न चाहन्छु। हजुरहरूको माया र सपोर्ट सधैँ मिल्नेछ हामीलाई, यो फुपूलाई सधैँ माया गरिदिनु होला भन्न चाहन्छु। हस्, धन्यवाद।